कुमारी राई हो, तर मेरो चाहिँ घर यहीँ बस्छु है।
नमस्कार,
बेलबारी
बेलबारीको कहाँ? नगरपालिका।
नमस्कार, मेरो नाम धनकुमारी राई हो, बेलबारी नगरपालिका वार्ड नम्बर 9 बेलाई।
तर 9 त डाकेटै 9 हो नि त, होइन? के भन्छ हो? डाकेट 9 भन्छ नि त्यो। बेलबारी 9 पो हो, डाकेट 9 त हराइगयो। ए।
डाकेट पनि 9 पर्छ, यो बेलबारी 9 नगरपालिका बेलबारी 9। अब गाविस
नमस्ते, मेरो नाम रिता लामा हो। मेरो नाम बसन्ती चौधरी हो। म के भन्छ बेलबारी 9मै बस्छु।
नमस्ते, मेरो नाम विमला राई, बेलै गाउँ।
सबैलाई नमस्कार, मेरो नाम केतनी चौधरी।
नगर न हौ, यहीँ बस्ने भने यहीँ बसेपछि हुन्छ। वडा नम्बर 9 बेलबारी नगरपालिका, मिना राई।
सबैलाई नमस्कार, मेरो नाम पार्वती चौधरी, घर बेलैगाउँ, बेलबारी 9।
मेरो नाम बसन्ती चौधरी हो। म के भन्छ बेलबारी 9मै बस्छु।
नमस्ते, मेरो नाम विमला राई, बेलैगाउँ।
सबैलाई नमस्कार, मेरो नाम केतनी चौधरी।
सिद्धिलाल धिमालज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै सिद्धिलाल धिमालज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। आज कृषि सङ्घ उपमेयर सङ्घको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि स्वयं हाम्रा नगरपालिकाको उपप्रमुखज्यू लगायत त्यसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित श्रद्धेय मैले मान्नुपर्ने मेरा आमा बुबाहरू र युवा साथीहरू सबैमा मेरो न्यानो अभिवादन, नमस्कार। यो नमस्कारले तपाईँहरूलाई पनि न्यानो दियोस् भन्न चाहन्छु। बडो रमाइलो कार्यक्रम गर्नुभएको रहेछ, बडो उत्कृष्ट कार्यक्रम गर्नुभएको रहेछ। यहाँ आएपछि महसुस भयो, आमाहरूले दिनुभएको परिचयदेखि नै मलाई चाहिँ एकदमै प्रफुल्लित बनायो। यो कार्यक्रम चाहिँ आफैमा नगरपालिकाभित्र विभिन्न तपाईँको भौतिक संरचनाका वस्तुहरू, सामग्रीहरू अथवा साधनहरू निर्माण भइरहँदाखेरि, संरचनाहरू निर्माण भइरहँदाखेरि हामीलाई त्यो मात्रै विकास लाग्थ्यो, तर वास्तविक विकास आज यहाँ मैले देख्ने महसुस एउटा गर्ने मौका पाएँ, अवसर पाएँ। यसको लागि म प्रकाश दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ वास्तवमै एउटा सामाजिक विकासको उत्कृष्ट एउटा नमुना हो भन्छु म। र यो नमुना, यो उदाहरण आज वार्ड नम्बर 9 ले यस कार्यक्रमले हामीलाई तपाईँहरूसँग फेस टु फेस गर्ने मौका दिएको छ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा देख्ने, महसुस गर्ने मौका दिएको छ। कृषिसँग जुन तपाईँहरूले परिकल्पना गर्नुभएका सपनाहरू छ, त्यो सँगसँगै आज आधिकारिक रूपमा तपाईँहरूले एउटा समूह गठन गरेर, संस्था खडा गरेर सामूहिक रूपमा कृषि गर्ने र त्यहाँदेखि लाभान्वित हुने एउटा सपना, परिकल्पना बोक्नु भएको छ। मेरो हार्दिक शुभकामना दिन चाहन्छु। यहाँ म आइरहँदाखेरि कुन शीर्षकमा मैले तपाईँहरूलाई मेरो विचारहरू प्रकट गरौँ भन्दाखेरि म आफैमा पत्रकारको हैसियतले हेर्ने हो भने मेरो कृषि बिटै नपरेको कारणले गर्दाखेरि म अन्यलतामा छु। एक त म तपाईँको कृषि पेसामा त्यति आबद्ध नभएको कारणले गर्दाखेरि पनि अलिकति त्यसको अनुभूतिबाट थोरै टाढो रहेको छु, तर प्रत्यक्ष रूपमा मैले मेरो छरछिमेकीमा देख्नु पाएको कृषिको त्यो अनुभूतिहरू, मैले खानु पाएको सानो करेसे बारीबाट चाहिँ लिनु पाएको आहार लिनु पाएको त्यहाँबाटको सानो अनुभूतिहरू मात्रै रहेको छन्। तर प्राविधिक पक्षलाई हेर्ने हो भने अहिले नगरपालिकाले कृषि विकास सँगसँगै आर्थिक समृद्धिको लागि जुन एउटा कार्यक्रमहरू ल्याएको छ, यो आफैमा उत्कृष्ट रहेको छ र त्यही कार्यक्रम अन्तर्गत रहेर यो सामाजिक विकासको एउटा खुर्किला हामीले यो नमुना देखिरहेको छौँ। र अस्ति नै दाईहरू आउनु हुँदाखेरि समूहको चाहिँ निर्माण गर्ने विषयमा उहाँहरू दुईजना चेलीहरूसँग आउनुभएको थियो। चेलीहरू बडो जागरुक हुनुहुन्थेछ, उहाँहरूसँग कुराकानी पनि भयो। तर प्राविधिक पक्षहरूबाट हामी गाउँघरमा अन्यलतामा रहेछौँ भन्ने कुरा त्यतिखेर त्यो पनि महसुस भयो। कतिौँ ठाउँमा चाहिँ बजारी क्षेत्रमा चाहिँ तपाईँको नगरपालिकाले दिएको सेवा सुविधादेखि हामी चाहिँ लोभी मात्रै रहेको छौँ, निकै नै टाढो पर रहेको छौँ। तर त्यो लोभ लालच हाम्रो आर्थिक आफूमा सम्पन्नता नभएको बाध्यता पनि हुनसक्छ। तर अहिले देखेको यो समूह, यो जमात चाहिँ वास्तवमै तपाईँहरू व्यावसायिक रूपमा कृषि पेसा गर्नुहुन्छ भन्ने अनुभूति दिलाएको छ। र त्यतिखेर 7 जना कि 9 जनाको समूह बनाएर लिएर आउनु भएको थियो। म चाहिँ के भन्छु भने ठुल्ठुलो समूह निर्माण गरेर होइन, सानसानो समूह निर्माण गरेर धेरै के अरे नगरपालिकाले जुन सुविधा दिएको छ त्यो चाहिँ अत्याधिक थोरै स्रोत साधनले अत्याधिक सदुपयोग गरेर अत्याधिक मुनाफा तपाईँहरूले कमाउनु भयो भने त्यो नै उत्कृष्टता रहन्छ। र आज जसरी यो भेला रहेको छ, यो भेलाले एउटा उदाहरण दिन सक्यो भने अहिलेसम्म यस्तो भेला र यस्तो जागरुक सामाजिक विकासको एउटा नमुना देखिने गरेको यो लेभलको ठाउँमा चाहिँ म आएको थिइनँ। जुन आमाहरूले जुन उत्साह देखाउनु भएको छ, जुन के अरे समूहभित्र चाहिँ रहेर काम गर्ने एउटा चाहिँ जमर्को देखाउनु भएको छ, यस्तो ऊर्जाशील ठाउँमा हामीहरू कमै जानु पाउँछौँ र यो हाम्रो अवसर र यो अवसर साँच्चै नै आज सुन्दर रह्यो भन्ने मलाई लागेको छ। र प्राविधिक पक्षमा हेर्ने हो भने तपाईँहरूले कमसेकम सानो सानो समूह 5 जनासम्म अहिले संशोधन गरेर 7 थियो, 7देखि 5 जनासम्म बनाएको छ। 2% ब्याजको पनि होइन, 5 लाख दिने अनुदानको कुराहरू पनि छन्। त्यतातिर पनि तपाईँहरू सचेत भएर समूहदेखि नै चाहिँ विभिन्न तपाईँको चाहिँ सिड्स मनीहरू अनि सामग्रीहरू वितरण पनि विभिन्न ठाउँमा नगरपालिकाले गरिरहेछ, त्यतातिर पनि सचेत हुनुहोला। 7देखि 5 बनेर अझै 2 जना घटाएर 5 जनामै चाहिँ 5 लाख रुपियाँ पाउने व्यवस्था भएको छ। त्यता पनि तत्काल तपाईँहरूले चाहिँ त्यतातिर ध्यान केन्द्रित गरेर त्यहाँदेखि लाभान्वित हुने कोसिस गर्नुहोला। र लाभान्वित भएर वास्तवमै व्यावसायिक रूपमा कृषिमा नै भविष्य खोजेर तपाईँहरू अगाडि बढ्नुभयो भने अब हामी जस्तो युवाहरू वैदेशिक रोजगारको वैदेशिक मोहमा फस्नु पर्दैन र ती बाध्यताहरू तोडेर जान्छ र वास्तवमै हामी चाहिँ यहाँ नै आफ्नै माटोमा के गरी खान सक्छौँ भन्ने वातावरण सिर्जना हुन्छ। त्यो चाहिँ आमाहरू चेलीबेटीहरूदेखि नै सायदै सुरुवात हुनेछ भन्ने चाहिँ आजको उदाहरण, आजको उपस्थितिले मैले महसुस गरेको छु। र शुभकामना पर्ने कुराहरू धेरै केही छैन। तपाईँहरूलाई मुख्यतया शुभकामना बाहेक मेरो धेरै शब्दहरू छैन। धन्यवाद प्रकट गर्न चाहन्छु। प्रथम आयोजक टिमले चाहिँ हामीलाई उपस्थित गराइदिनु भयो र तपाईँहरूलाई चाहिँ शुभकामना दिने मौका चाहिँ हामीले प्रदान गर्नुभएको छ। हस्त धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालक बहिनी, कृषि गरौँ स्वरोजगार बनौँ भन्ने मूल नारासहित कृषकसँग उपप्रमुख यो कार्यक्रम राख्नु भएको छ। साथीहरूले यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, अतिथिज्यूहरू, हाम्रो पत्रकार भाइ अर्जुन भाइ, प्रकाशजी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ अगाडि। यतापट्टि मैले देखिरहेको छु, मैले मान्नुपर्ने, मैले आदर सम्मान गर्नुपर्ने आदरणीय आमा बुवाहरू उपस्थित, दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ। युवा आशा राख्न योग्य सम्भावना बोकेका युवा साथीहरू हुनुहुन्छ, यसै गरी बहिनीहरू हुनुहुन्छ। विभिन्न टोल विकास संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू हुनुहुन्छ। यो तीनवटा संस्थाहरू तपाईहरूले भर्खरै नगरपालिकामा दर्ता गरेर ल्याउनु भएको छ। यो संस्था हाँक्ने साथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई, पत्रकार भाइ हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो आफ्नो तर्फबाट र बेलबारी नगरपालिकाको तर्फबाट यहाँहरूलाई शिर झुकाएर नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिले यो उत्साहजनक उपस्थिति, यो एउटा फरक प्रकारको कार्यक्रम आयोजना गर्नुभएको छ। पक्कै अघि हाम्रो अर्जुन भाइले भन्नुभयो, म पनि यस्तो खालको कार्यक्रममा चाहिँ पहिलोचोटि सहभागी हुने अवसर मिल्यो। यो बिल्कुलै फरक प्रकृतिको कार्यक्रम हो, फरक ढङ्गको कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रम आयोजना गर्नु आवश्यक रहेछ भन्ने कुरा मलाई पनि यो कार्यक्रममा बस्दै गर्दा तपाईँहरू बोलिरहेको सुनेर, तपाईँहरूको यो उत्साह, तपाईँहरूको जोस जाँगर देखेर यस्ता कार्यक्रमहरू अरू ठाउँमा पनि गर्नु आवश्यक रहेछ भन्ने कुरा मलाई पनि बोध भइरहेको छ। यसको सबै श्रेय हाम्रो प्रकाशजीलाई जान्छ। म माफी चाहन्छु, मलाई निकै अगाडि उहाँले हाम्रो गाउँमा आएर दिदीबहिनीहरूले तपाईँसँग बसेर भेटघाट गर्न चाहनु भएको छ, तपाईँको कुराहरू सुन्न चाहनु भएको छ। दिदीबहिनीहरूले तपाईँ थोरै समय दिनु पर्यो भनेर मलाई उहाँले निकै अगाडिदेखि भन्नुभएको। तपाईँहरूलाई एउटा असल नागरिक बनाउनको निम्ति, तपाईँहरूलाई उद्यमशीलतासँग जोड्नको निम्ति र सर्वाङ्गीण विकासको निम्ति उहाँ धेरै चिन्तित हुनुहुन्थ्यो। त्यसैले मलाई निकै समय अगाडिदेखि उहाँले तपाईँ आइदिनु पर्यो, दिदीबहिनीहरूसँग बसिदिनु पर्यो, तपाईँको आफ्नो कुरा, महिलाका कुराहरू, नगरपालिकाले महिलाको लागि के के गर्दैछ ती कुराहरू राखिदिनु पर्यो भनेर उहाँले भन्दा भन्दै पनि मैले समय दिन सकेको थिइनँ। आज यो अवसर मिल्यो, यसको सबै श्रेय प्रकाशजीलाई जान्छ। मलाई थाहा छ, म नगरपालिकामा अति व्यस्त भएर काम गरिरहँदा पनि उहाँ पनि त्यत्तिकै व्यस्त भएर तपाईँहरूको यो समूह दर्ता गर्ने, माइनटदेखि लिएर सबै डकुमेन्टहरू जुटाउने सबै कुरा प्रकाशजीले गर्नुभयो। पटक पटक उहाँले नगरपालिकामा गएर कसरी यसको प्रोसेसहरू के के छ, संस्था दर्ताको प्रोसेसहरू के के छ भनेर उहाँले मसँग पनि पटक पटक सोध्नुभयो। त्यसैले यसको सबै जस प्रकाशजीलाई जान्छ। यो राम्रो कामको सुरुवात भएको छ यो ठाउँबाट। म फेरि पनि प्रकाशजी लगायत यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई अघि बहिनीले यो कार्यक्रम चलाइराख्नु भएको छ, अत्यन्तै सुन्दर ढङ्गले कार्यक्रम चलाइरहनु भएको छ। अर्को बहिनीले स्वागत मन्तव्य दिनुभयो, उति सुनौ सुनौ लाग्ने थियो।
कार्यक्रमको अध्यक्ष पनि हाम्रो बहिनी नै हुनुहुन्छ। अधिकांश दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरूलाई साथ दिन हामी पनि छौँ है भनेर युवा साथीहरू, युवा भाइहरू उपस्थित हुनुहुन्छ, दाईहरू, बुवा आमाहरू उपस्थित हुनुहुन्छ। यहाँ सबै प्रकारको, सबै पुस्ताको उपस्थिति छ। त्यो अर्थमा पनि यो कार्यक्रम चाहिँ महत्त्वपूर्ण कार्यक्रम हो भनेर मैले बुझेको छु। अर्को कुरा, अघि परिचय गर्ने कुरामा केही साथीहरूले अप्ठ्यारो महसुस गर्दै हुनुहुन्थ्यो। पक्कै पनि सुरु सुरुमा बोल्ने कुरामा अप्ठ्यारो नै हुन्छ, तर पनि तपाईँहरू मजाले प्रस्तुत हुनुभएको छ। त्यसकारण अब तपाईँहरू आफूमा भएको प्रतिभा, आफूमा भएको क्षमता, ती कुराहरूलाई लुकाएर राख्नु हुँदैन। सुरु सुरुमा अलिकति अप्ठ्यारो, असजिलो, असहज महसुस हुने हो, बिस्तारै बिस्तारै बानी भइहाल्छ। मलाई पनि सुरु सुरुमा कस्तो लाग्थ्यो भने आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ, सुरु सुरुमा दुई चारजना मान्छेको अगाडि गएर बोल्नु भन्यो हात खुट्टा थर्र काम्छ, एउटा मान्छेले पो मलाई हेरेर के भनिरहेछ कि जस्तो लाग्छ, यता लुगा पो बिग्रिरहेछ कि यता के पो भइरहेछ कि जस्तो लाग्ने। सुरु सुरुमा मान्छेको अगाडि उभिएर नामसम्म भन्न पनि मलाई पनि गाह्रो हुन्थ्यो। तर मलाई लाग्थ्यो महिलाहरूले 2-4 घन्टासम्म निरन्तर नरोकिकन दमदार भाषण गरिरहेका हुन्छन्, हामीमा चाहिँ के कमी छ र, म पनि सिक्छु, म पनि गर्छु, किन सक्दिनँ, ममा चाहिँ के कमी छ र, म सिक्दै लान्छु, कसो हुँदो रहेछ हेरौँ भनेर आफैलाई परीक्षाको घडीमा उभ्याइदिन्थेँ। म पनि बिस्तारै बिस्तारै मलाई मान्छेको अगाडि बोल्न सहज लाग्न थाल्यो। अहिले यी सबै कुराहरू सामान्य लाग्छ, तपाईँहरू पनि गर्न सक्नुहुन्छ, अप्ठ्यारो महसुस नगर्नुहोस्। अझै धेरै बहिनीहरूको सिक्ने बेला छ, राम्रो प्रगति गर्दै हुनुहुन्छ। पोहोरको साल त्यहाँ एउटा कार्यक्रममा उहाँहरू सहभागी हुनुहुन्थ्यो, त्यो सिकाइले पनि उहाँहरूलाई धेरै अभ्यास भएको छ। अहिले मजाले कार्यक्रम चलाउन सक्ने हुनुभएको छ उहाँहरू। अब बहिनीहरूले अरूलाई पनि त्यत्तिकै दक्ष बनाउनु पर्यो। यही प्रसङ्गमा जोडिएको एउटा कथा सुनाउँ जस्तो लाग्यो तपाईँहरूलाई। एक ठाउँमा दुईवटा ढुङ्गाहरू रहेछन्। ती दुईवटा ढुङ्गाहरू दुईवटा हुनुभन्दा अगाडि एउटै थिए। एउटै पनि कसरी थिए भने एउटा विशाल अग्लो पहराको रूपमा ती ढुङ्गाहरू थिए। एउटै ढुङ्गा थियो सुरुमा, एउटै पहरा थियो। एकपटक एउटा कुनै ठुलो मन्दिरमा मन्दिरभित्र राख्न मूर्तिको अभाव भयो। अनि राम्रो उत्कृष्ट ढुङ्गा खोज्दै जाँदा, असल प्रकारको ढुङ्गा खोज्दै जाँदा कोही व्यक्तिको आँखा त्यो पहरामा पुग्यो। सर्लक्क परेको ढुङ्गा कुनै ठुलो अत्याधुनिक साधनले त्यो पहरा फुटाउँदा त्यो ढुङ्गा तल झर्थ्यो। त्यसपछि त्यो ढुङ्गालाई एउटा भगवानको मूर्तिको आकारमा बनाउन सकिने महसुस जो व्यक्तिले गर्यो, त्यो परिकल्पना गर्यो। त्यसपछि एक दिन एउटा ठुलो अत्याधुनिक हतियारले, अत्याधुनिक मेसिनले त्यो ढुङ्गालाई, त्यो पहरालाई गर्लाम गुर्लुम भुइँमा झारियो। झार्दा कतिवटा ढुङ्गाहरू साना साना ढुङ्गाहरूमा टुक्रा टुक्रा भए। अनि दुईवटा ढुङ्गा चाहिँ सर्लक सर्लक मूर्ति बनाउन योग्य ढुङ्गाहरू भएर टुक्रा टुक्रामा विभाजित भए। त्यसपछि ती दुईवटा ढुङ्गाहरू मध्ये पनि एउटा ढुङ्गालाई यस्तो गरियो, यस्तो गरियो, त्यो एउटा ढुङ्गालाई भगवानको मूर्ति, भगवानको आकार दिनको निम्ति, मूर्तिको आकार दिनको निम्ति महिनौसम्म त्यो ढुङ्गालाई कुञ्जोले खोपियो, मार्तलले हानियो, थुप्रै शक्तिशाली साधनहरूले हिर्काएर त्यो ढुङ्गालाई एउटा सुन्दर भगवानको मूर्तिको रूपमा कुदियो। यसरी कुद्दा कैयौँचोटि त्यो ढुङ्गाको शरीरभरि छिनोले खोपियो, कुञ्जोले हानियो, हम्बरले हिर्काइयो, मार्तलले पटक पटक हानियो। यसो गर्दा कुञ्जोले खोपेर सुन्दर आँखाहरू बनाइयो। यसै गरी मार्तलले हिर्काएर कुञ्जोले नै खोपेर सुन्दर नाकको आकार बनाइयो। अनि त्यस्तै कुनै साधनले रगटेर सुन्दर चिल्लो गालाहरूको आकृति बनाइयो, चिल्लो टाउको बनाइयो, सुन्दर आकर्षक पुष्ट शरीर बनाइयो। यति भइसकेपछि सर्लक्क परेका हातहरू बनाइयो, खुट्टाहरू बनाइयो, सिङ्गो शरीर बनाइयो। यति भइसकेपछि त्यो ढुङ्गा, पहराबाट झारेको ढुङ्गा एउटा सुन्दर भगवानको रूपमा परिणत भयो। एउटा ढुङ्गा त भगवानको रूपमा परिणत भयो, सँगै झारिएको अर्को सर्लक्क परेको ढुङ्गा उसलाई केही नगरिकन सर्लक्क फुट्ला कि भनेर जतनले जोगाएर त्यही मन्दिरको बाहिरपट्टि बिछ्याइयो, जसमा भक्तजनहरूले मन्दिरभित्र पस्दा सधैँ जुत्ता टकटकाएर खुट्टा पुछेर पस्नुहुन्थ्यो त्यो ढुङ्गामा टेकेर। एक दिन मन्दिर बाहिरको सर्लक्क परेको भक्तजनहरूले खुट्टा पुछ्नको निम्ति राखिएको ढुङ्गाले मन्दिरभित्रको मूर्तिको आकार प्राप्त गरेको ढुङ्गा। हामी एउटै पहरामा सधैँ अँगालो हालेर बस्ने तिमी र म, त्यस्तो घनिष्ठ सम्बन्ध थियो हाम्रो। आज कसरी म चाहिँ मन्दिर बाहिर भक्तजनहरूले अर्थात् पूजा, तिमीलाई पूजा गर्न जाने जो जो भक्तहरू हुनुहुन्छ उहाँहरूले मलाई टेकेर जानुहुन्छ, मेरो शरीरमाथि खुट्टा जुत्ता पुछेर जानुहुन्छ, खुट्टा पुछेर जानुहुन्छ। तर मसँगै बसेको तिमीलाई चाहिँ मन्दिरभित्र भगवानको रूपमा सुन्दर आकृति दिएर तिमीलाई चाहिँ मूर्ति बनाएर सबैले पुज्नुहुन्छ। कसरी यति ठुलो भिन्नता भयो तिमी र ममा? ताकि तिमी र म त सँगै बसेका थियौँ, वर्षौँ वर्ष हामीले सँगै बिताएका थियौँ, कसरी यस्तो भयो भन्यो मन्दिर बाहिरको ढुङ्गाले। भुइँमा झारिसकेपछि एउटा अत्याधुनिक हतियारले मेसिनले भुइँमा झारिसकेपछि तिमीलाई फुट्छ कि टुक्रिन्छ कि भनेर सर्लक्क बोकेर ल्याएर जतनले दुख्छ कि भनेर भुइँमा राखियो। तर तिमी देख्छौ नि मेरो शरीरमा यो गोलो गोलो आँखा, यो मेरो गोलो गोलो आँखा बनाउनको निम्ति मैले लाखौँचोटि कुञ्जोहरूले खोपिएको त्यो दुखाइ सहेको छु। तिमी देख्छौ नि मेरो सर्लक्क परेको नाक, यो यति सुन्दर देखिनुमा मैले कैयौँचोटि हम्बरहरूको कुटाई खाएको छु। तिमी देख्छौ नि मेरो सर्लक्क परेको गोलो अनुहार, यति हुनमा मेरो शरीरमाथि मेरो अनुहारमाथि कैयौँचोटि शक्तिशाली साधनले रगटेको छ, घोटिएको छु म, पेलिएको छु म, थिचिएको छु म। तिमी देख्छौ नि मेरो सर्लक्क परेको शरीर, यति हुनको लागि मलाई कैयौँचोटि शक्तिशाली साधनले किच्याएको छ, चिल्याएको छ, रगटेको छ। म त्यत्तिकै भगवानको रूपमा मैले यसरी भगवानको स्वरूप प्राप्त गर्नुभन्दा अगाडि थुप्रै ठक्करहरू, थुप्रै दुखाइ, थुप्रै चोटहरू खाएको छु, थुप्रै सङ्घर्षहरू गरेको छु, थुप्रै दुखाइ पीडाहरू सहेको छु। यो पछि मात्र आज म भगवानको रूपमा पुज्न योग्य भएको छु। त्यसैले कुनै पनि कुरा प्राप्त गर्न त्यति सजिलो छैन। कुनै पनि सफलता प्राप्त गर्नको निम्ति धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, धेरै पीडा दुखाइहरू सहनुपर्छ। म धेरै ठुलो हन्डर शास्ति, धेरै पीडाहरू सहेर, धेरै सङ्घर्षको बाटो हिँडेर मात्र यो ठाउँमा भगवानको रूपमा आइपुगेको छु। तिमी र ममा भिन्न देखिनुको कारण यही हो भनेछ। कसले? मन्दिरभित्रको भगवानको स्वरूप प्राप्त गरेको ढुङ्गाले बाहिरको ढुङ्गालाई। त्यसपछि उसले महसुस गर्यो, साँच्चै हो, मलाई त के भयो र, मलाई त आजसम्म छ्यास कसैले कुटेको पनि एउटा निलडाम पनि महसुस छैन, मलाई अलिकति दुखाइ पनि अलिकति पीडा पनि महसुस छैन। पक्कै पनि केही कुरा प्राप्त गर्नको निम्ति, केही कुरा पाउनको निम्ति, सफलता प्राप्त गर्नको निम्ति हामीले सङ्घर्ष नगरी नहुने रहेछ भन्ने कुरा मन्दिर बाहिरको ढुङ्गाले त्यो बेला थाहा पायो। मैले यो प्रसङ्ग जोडेको किनभने अहिले तपाईँहरू हामीलाई यी सबै कुरा हामीलाई यी सबै कुरा गर्न ज्यादै कठिन हुन्छ, अप्ठ्यारो हुन्छ, यो बाटो हाम्रो लागि निकै अप्ठ्यारो हो भन्ने कुरा तपाईहरूलाई लागिरहेको छ। अप्ठ्यारो हुन्छ, थुप्रै चुनौतीहरू हुन्छन्, तर समूहमा मिलेर काम गर्दा त्यो धेरै सहज हुन्छ। त्यसकारण अहिले अब हाम्रो गाउँका दिदीबहिनीहरूलाई समूह निर्माण गरिदिनुपर्छ, समूहमा बसेर काम गर्न सिकाउनुपर्छ, त्यसको लागि हामीले सहयोग गर्नुपर्छ भनेर प्रकाशजी लगायत साथीहरू लाग्नु भएको छ तपाईँहरूलाई सहयोग गर्नको निम्ति। सुरुमा अब 3वटा संस्थाहरू दर्ता भएका छन्। यो संस्था दर्ता गरुन्जेलसम्म, यो प्रमाणपत्र पाउन्जेलसम्म नै तपाईँहरूलाई निकै झमेला लागेको थियो। अझै सबै कुरा प्रकाशजीले गरिदिनु भयो। यसको प्रोसेस पनि निकै झन्झटिलो थियो। त्यो सबै कुरा तपाईँहरूले गर्नु परेन र तपाईँहरूलाई सबै कुरा थाहा भएन। यस्ता अप्ठ्यारोहरूसँग भाग्नु हुँदैन। जिन्दगी नै चुनौती हो। चुनौतीसँग जुझ्दै काम गर्नुको मजा नै छुट्टै हुन्छ। अब कुरा रह्यो संस्थामा आबद्ध भइसकेपछि, कुनै पनि समूहमा आबद्ध भइसकेपछि हामीलाई काम गर्न सजिलो हुन्छ। अझै अब तपाईँहरू हिजोका दिनमा नगरपालिकाले, ओडाले महिलाको लागि, युवाको लागि, किसानको लागि, मजदुरको लागि के कस्ता कार्यक्रमहरू ल्याएको छ, यी सबै कुरा तपाईँहरूलाई थाहा हुँदैन थियो। किनभने हामी गाउँमा बस्छौँ, खेती किसान गर्छौँ, हामी आफ्नै लयमा बगिरहेका हुन्छौँ। हामीलाई बाहिरी संसारसँग घुलमिल हुन, त्यहाँ के भइरहेछ ती कुराहरू थाहा पाउन समय नै हुँदैन, हाम्रो आफ्नै व्यस्तता हुन्छ। त्यही भएर ओडाले के गर्दैछ महिलाहरूको लागि, किसानको लागि, मजदुरको लागि, यी कुराहरू तपाईँहरूलाई कमै थाहा हुन्थ्यो। अब तपाईँहरू नगरपालिकासँग जोडिनु भएको छ। नगरपालिकाले दर्ता गरेको समूहमा तपाईँहरू आबद्ध हुनुभएको छ। अब नगरपालिकाले के कस्ता कार्यक्रम ल्याइरहेका छन् त्यो कुरा तपाईँहरूलाई राम्ररी थाहा हुन्छ। त्यसको निम्ति हाम्रो वडा अध्यक्षहरू हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरूबाट पनि बिचबिचमा के के हुँदैछ तपाईँहरू स्वयं पनि बुझ्न सक्नुहुन्छ। अब त्यो खालको अभ्यास पनि गर्नुपर्छ। अहिले तपाईँहरूले कृषक समूह, पशुपालन समूह गठन गर्नुभएको छ। अब भोलिको दिनमा तपाईँहरूले काम गर्न सुरु गर्नुहुन्छ। अहिले खास गरी कृषक समूहहरू गठन गरेर नगरपालिकाले सहुलियत कर्जा प्रदान गर्ने भनेर एउटा योजना बनाएको छ। त्यसको निम्ति तपाईँहरू समूह गठन गरेर अब कम्मर कसेर काम गर्नको लागि अगाडि बढिसक्नु भएको छ। पक्कै पनि हामीले अर्थात् बेलबारी नगरपालिकाले 2% ब्याजमा, 2% ब्याज जो ऋणी हो उहाँले 5 लाखसम्म कर्जा लिन सक्नुहुन्छ। त्यो कर्जा लिनको लागि हामी सामान्यतया गाउँमा, सहकारीमा, ब्याङ्कमा धितो नराखिकन ऋण पाइँदैन, तर यसको लागि बेलबारी नगरपालिका आफै धितो बसेर, धितो स्वरूप नगरपालिकाले आफै जिम्मेवारी लिएर काम गर्न चाहने, पशुपालनको क्षेत्रमा काम गर्न चाहने, कृषिको क्षेत्रमा काम गर्न चाहने नगरवासीहरूलाई ऋण प्रवाह गर्ने कार्यक्रम हामीले ल्याएका छौँ। त्यसमा 2% सम्मको ब्याज जो ऋणी हो समूहमा आबद्ध हुने ऋणीहरूले तिर्नुपर्छ। त्योभन्दा माथिको ब्याज बेलबारी नगरपालिका आफैले तिरिदिने गरी यो सहज ढङ्गको सहुलियत कर्जाको हामीले कार्यक्रम ल्याएका छौँ। अब तपाईँहरूले हामी समूहमा रहेर आफ्नो चाहना अनुसारको यो यो कार्यक्रम गर्छौँ भनेर प्रष्ट योजनासहित आइसकेपछि नगरपालिकाले त्यो कार्यक्रमसँग तपाईँहरूलाई जोड्छ र त्यो कुरामा तपाईँहरूलाई सहयोग गर्छ। अर्को कुरा, बेलबारी नगरपालिकाले बोयार बाख्रा वितरणको कार्यक्रम पनि ल्याएको छ। यो कार्यक्रम पनि अब छिट्टै कार्यान्वयन हुन्छ। त्यसको लागि पनि समूह नै आवश्यक पर्छ। तपाईँहरू समूहमा आबद्ध भइसक्नु भएको छ। हामी सामान्यतया गाउँघरमा बाख्रा पालन, कुखुरा पालन, विभिन्न पशुपालनसँग आबद्ध हुन्छौँ, विभिन्न कृषि क्षेत्रमा आबद्ध हुन्छौँ। तर हामी परम्परागत ढङ्गले पशुपालन गरिरहँदा, कृषि क्षेत्रमा काम गरिरहँदा हामीले हाम्रो कृषि प्रणाली, हाम्रो पशुपालन व्यवसाय, यसलाई व्यावसायिक रूपमा चाहिँ हामीले अगाडि बढाउन सकेका छैनौँ। अझै पनि जसोतसो जीविकोपार्जनको लागि तरकारी खेती गर्यो, यसो आफूलाई खान हुन्छ, छिमेकीमा बाँडीचुँडी गरेर खान हुन्छ, त्यसबाट बिक्री वितरण गरेर व्यावसायिक बन्नको निम्ति अझै पनि हामी सकेका छैनौँ। पशुपालन गर्छौँ, दुई चारवटा बाख्रा, दुई चारवटा कुखुरा, दुई चारवटा सुँगुर बङ्गुरहरू पाल्छौँ, यसो बेचिहाले वर्षमा एउटा दुईटा बेच्यो, त्यसलाई व्यावसायिक रूपमा हामीले अगाडि बढाउन सकेका छैनौँ। यसको निम्ति पनि नगरपालिकाले सपोर्ट गर्ने कार्यक्रमहरू छन्। मैले अघि जोडेको बोयर बाख्रा वितरण कार्यक्रम, जो चाहिँ हामीले 100% शुद्धता, 100% बोयरको गुण भएको बाख्रा नै ल्याएर वितरण गर्ने भनेर कार्यक्रम बनाएका छौँ। त्यो भयो भने एउटा बाख्रा 50, 60, 70, 80 हजारसम्ममा बेच्न सकिने रहेछ। 50, 60, 70 केजी, 80 केजीसम्म पनि एउटा खसी त्यति तौलको पनि बनाउन सकिने रहेछ। यी कुराहरू सबै कुराहरू बुझेर हामीले बोयर बाख्रा वितरणको कार्यक्रम ल्याएका छौँ। त्यो पनि अब केही समयपछि त्यो कार्यक्रम सुरु हुन्छ। अरू विदेशबाट फर्केर आएका युवाहरूको निम्ति, युवाहरू उद्यमशील बन्न चाहन्छौँ, हामी उत्पादनसँग जोडिन चाहन्छौँ, स्वदेशमै हामी केही गरेर जीविकोपार्जन गर्न चाहन्छौँ, व्यावसायिक बन्न चाहन्छौँ भन्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि नगरपालिकाले सपोर्ट गर्ने कार्यक्रमहरू रहेका छन्। अन्य मजदुरको क्षेत्रमा पनि यस्ता कार्यक्रमहरू रहेका छन्। थुप्रै थुप्रै कार्यक्रमहरू छन्। हामीले योभन्दा अगाडि पनि समूहहरूले हामी खेती गर्छौँ, तरकारी खेती अथवा कुनै फलफुल खेती गर्छौँ, समूहमा आबद्ध हुन्छौँ भनेर तपाईँहरू काम गर्न चाहनुभयो भने नगरपालिकाले लिजमा जमिन लिएर पनि कार्यक्रमहरू अगाडि बढाउने त्यस्ता सहयोगका कार्यक्रमहरू पनि थुप्रै छन् नगरपालिकासँग। अब अहिले यो छोटो बसाइमा सबै ती कार्यक्रमहरूलाई यहाँ राख्न सकिँदैन। अब सजिलो भएको छ, तपाईँहरूले एउटा सिँढी निर्माण गर्नु भएको छ, अब नगरपालिकासँग जोडिन तपाईँहरूलाई सजिलो छ। ल हाम्रो समूह यसरी। तसर्थ महिला दिदीबहिनीहरू हामी आत्मनिर्भर बन्छौँ, हामी उद्यमशील बन्छौँ भनेर तपाईँहरू उत्साहित भएर लाग्नु भएको छ, संस्थामा आबद्ध हुनुभएको छ। कति यो संस्थामा आबद्ध, समूहमा आबद्ध हुन बाँकी हुनुहुन्छ, उहाँहरू पनि हामी पनि गर्छौँ भनेर लाग्नु भएको छ। त्यस्ता इच्छुक दिदीबहिनीहरूलाई विभिन्न सिप तालिमको पनि नगरपालिकाले व्यवस्था गर्छ। हिजोका दिनमा पनि थुप्रै महिलाहरूलाई हामीले तालिम दिएर तालिम प्राप्त बनाएका छौँ। झोला बुन्ने तालिम, जुत्ता चप्पल बनाउने तालिम, क्रिस्टलका सामग्रीहरू बनाउने तालिम, थुप्रै थुप्रै यस्ता तालिमहरू नगरपालिकाले हिजोका दिनमा पनि आयोजना गरेको छ। अघि परिचयको क्रममा हामीले सुन्यौँ, तपाईँहरू बोल्न चाहनुहुन्छ, मान्छेको अगाडि आफ्ना कुराहरू राख्न चाहनुहुन्छ, कुनै पनि ठुलो जमातको अगाडि तपाईँहरू आफ्ना कुरा राख्न चाहनुहुन्छ, तर तपाईँहरूलाई त्यो असहज भइरहेको छ भने तपाईँहरूलाई नेतृत्व विकास गर्ने कार्यक्रमहरू पनि नगरपालिकाले हिजोका दिनमा पनि गर्दै आएको छ। तपाईँहरूले त्यस्तो कुराको आवश्यकता र त्यो कुराको चाहिँ अपेक्षा गर्नुभएको हो भने त्यस्ता कुराहरूसँग पनि जोडिन सकिन्छ। तपाईँहरू जे होस् राम्रो सुरुवात भएको छ, अब तपाईँहरूलाई काम गर्ने कुरामा अप्ठ्यारो हुँदैन। मेम्बरसिप गर्ने, त्यो संस्थाको सदस्य बन्ने नबन्ने, कसरी कारोबार गर्ने, यस्ता कुराहरू बुझेर मात्र गर्नुपर्छ। कतिपय यस्ता संस्थाहरूले मेरो त सुतिरहेको पलङै उठाएर लग्यो, मेरो त कोठामा राखेको टिभी नै लग्यो, फ्रिज नै लग्यो भनेर पनि गुनासो गर्दै सेवाग्राहीहरू मेरो च्याम्बरमा आउनुहुन्छ। अब यी सबैको कारण हामीले संस्थाहरू, ती संस्थाहरू के कस्ता हुन् पहिचान गर्न नसकेर पनि यस्तो अप्ठ्यारोमा परिन्छ र यस्तो कुराहरूबाट पनि जोगिन जरुरी छ। अब तपाईँहरू समूहमा आबद्ध भइसक्नु भएको छ, तपाईँहरू आफै कलेक्सन गरेर एउटा नीति विधि बनाएर बचत गर्न सक्नुहुन्छ, विभिन्न ऋण प्रवाह गर्न सक्नुहुन्छ। आफूलाई आवश्यकता परेको बेला त्यही बचत गरेको पैसा चलाउने गरी, त्यो पैसा हिनामिना नहुने गरी तपाईँहरूले यसलाई आर्थिक कारोबारसँग पनि जोड्न सक्नुहुन्छ। यस्ता कुराहरूमा पनि अब धेरै कुराको लागि सहज भएको छ। यो समूह दर्ता भइसकेपछि यहाँहरू सबैलाई यो समूहको माध्यमबाट तपाईँहरू उद्यमशील बन्नुहोस्। कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा, सिप विकासको क्षेत्रमा, नेतृत्व विकास गर्ने क्षेत्रमा, यी सबै क्षेत्रमा तपाईँहरू दक्ष हुनुहोस्। नगरपालिकासँग जोडिएका थुप्रै थुप्रै कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूसँग जोडिएर काम गर्नुहोस्, तपाईँहरूलाई फाइदै हुन्छ भन्दै यो अघि मैले भने यो फरक प्रकृतिको कार्यक्रम, असाध्यै सुन्दर कार्यक्रम, तपाईँहरू सबै अब हामीले केही गर्नुपर्छ भनेर उत्साहित भएर समूहमा आबद्ध हुनुभएको छ। यी तिनवटै समूहलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समूहको इज्जत राख्ने गरी, समूहको गरिमा प्रतिष्ठालाई माथि उठाउने गरी काम गर्नुहोला। त्यसो भयो भने तपाईँहरूलाई पनि फाइदै हुन्छ। यसबाट व्यक्तिगत रूपमा पनि व्यक्तिको व्यक्तिगत परिवर्तन, पारिवारिक परिवर्तन, एउटा संस्थाहरू अत्यन्तै सुन्दर ढङ्गले काम गर्नुहोस्। समूहमा बसिसकेपछि हामीलाई प्रत्यक्ष फाइदा भयो भन्ने, सजिलो भयो, सहज भयो भन्ने गरी महसुस हुने गरी काम गर्नुहोस्। त्यसको लागि हामीले मेरो व्यक्तिगत पाटोबाट, बेलबारी नगरपालिकाको पाटोबाट तपाईँहरूलाई गर्ने सहयोग समन्वयको निम्ति हामी सदैव तपाईँहरूसँगै छौँ भन्ने विश्वास यहाँहरूमाझ राख्दै यहाँहरू सबैबाट बिदा चाहन्छु। हस्, धन्यवाद।